यताउति गर्ने भन्ने ठाउँमा हुन्छ। अब सधैँ दाइसँग सधैँ टिकटकमा लामो समय चाहिँ हिँडिराखेको होइन।
हामी त एकदम जसले जे भने पनि मन पराएका, टिकटकका मन पराएका जोडी हौँ क्या हामी, जिउ र म भयो।
हो नि, त्यही भनेर शिवजी मन पराएको मान्छे त हो नि हामी। अनि एउटा कमेन्ट होइन, अरूले त गरे गरे, यत्रो लेभल भएको मान्छेहरू के हो, एउटै कमेन्ट 10 रुपियाँ कमाउने लाज शरम छैन ब्रो? यही कमाउनुलाई लेभल बनाएको। म त अरू केटी जस्तो होइन नि, फेरि लेभल देखेर मक्खी हुँदिनँ नि। लेभल भनेको आफै आउँछ।
अनि मैले आज चाहिँ घरमै हुनुहुन्छ, पार्टी सार्टी कतै जाने, कतै इन्भाइट केही भएको छैन?
केही पनि छैन है खै। नयाँ सालमा गइयो र एक दुई दिन यताउति डुलियो। अब
हजुर।
के त
चिसो छ के, पानी आएछ, झरी लाछ बाहिर, एकदम चिसो छ।
गोपाल भाइ thank you.
होइन त रकी, अरूले त लेख्यो लेख्यो नि, लेभल भएको मान्छेहरू किन
हिँडिसक्नु छैन, झरी लाछ एकदम बाहिर। उही तपाईँको हिउँ परे जस्तो छ ठ्याक्कै यहाँ सेतो हिउँ पर्छ अब यहाँ पनि जापानमा पनि 8-10 दिन त यहाँ हप्ताभरि पुरा हिउँै हिउँ हुन्छ यहाँ पनि, देखाऊँ ल।
हजुर हो है।
पुरै सेतै सेतै हुन्छ।
हजुर, मलाई फेरि हिम श्रृङ्खला, हिउँ परेको बरफहरूमा खेल्न असाध्यै मनपर्छ होइन।
अनि कता जानु
मुस्ताङमा बरफ पर्छ कि नै पुण्य सर?
किन नपर्नु,
कता जानुभएको थियो?
पर्छ।
मुस्ताङमा परिहाल्छ नि,
वैशाखा चैत वैशाखमा पनि पर्या हुन्छ
स्वागत छ कविराज लोडिङ
पर्छ त्यहाँ।
हो र।
बादल पौडेल।
बाबालाई त पुरा हिमालय चाहिन्छ,
मलाई त हिमाल चाहिन्छ, मलाई त हिउँ असाध्यै मनपर्छ होइन।
हिमाल चाहिन्छ पुरा।
तपाईँ कुन स्टेटमा बस्नुहुन्छ? त्यहाँ हिमाल छ?
यहाँ चाहिँ हिमाल छैन, अलिअलि पहाडहरू चाहिँ छ।
दादा कोरियाबाट कोही आउँदैछ?
लोक साहित्य
सामान अर्डर गर्नु थियो मलाई।
हिउँ चाहिँ असाध्यै पर्छ होइन।
सिटीमा आउँदैछ तपाईँको साथीहरू? दादा मसँग आज
कस्तो कालो देखायो कि यो
कुन स्टेट हो तपाईँको?
म चाहिँ न्युयोर्कमा हो, न्युयोर्कमा। तर यो अब
त्यस्तो हिउँ पर्छ?
यो बफेलो भन्ने ठाउँमा, ठ्याक्कै यो क्यानाडाको
मैले राम्रो अहिले बल्ल गोरो देखायो मलाई, फोटाले कालो देखायो कि त फोटो ब्याकग्राउन्डमा हाल्यो।
होइन नि शिवजी, तपाईँ जस्तो भए पनि राम्रो हुनुहुन्छ नि, ह्यान्डसम देखिनु भएको छ। तपाईँ त फरेभर ह्यान्डसम हो। हो, म त दाइ कस्तो फरेभर ह्यान्डसम लाग्छ शिवजी, खै के भएको हो? ल ल दादा, हो, म फरेभर ह्यान्डसम, जहिले पनि ह्यान्डसम लाग्ने।
ल हेर्नुहोस् ल है। होइन, उहाँ अहिले त यस्तो हुनुहुन्थ्यो, उमेरमा कस्तो झिल्के हुनुहुँदो हुनुहुन्थ्यो सोध्छु के म।
फोटो त हजुरको जवानीको खोइ हेरौँ त शिवजी, राख्नु त।
16 वर्षे जवानीमा मै पनि झिल्के हुँदो हो भने जस्तो।
ले पो बुढो त कहाँ भर्खर र यतिकोलाई त यो युवा भनिन्छ, युवा भनिन्छ।
यसलाई नहतारिकन हाल्नु होला फोटो, फेरि फ्याट्ट अर्कै फोटो आउला है। गाह्रो छ।
अरू फोटा त राख्दिनँ मैले।
म हजुर कहिलेकाहीँ हुन्छ नि यसो, अब सम्झनामा राखिन्छ होइन।
शिवजीको यो फोटो हेर्नुपर्छ हामीले।
ल रमेश, ल है साथीहरू,
हाम्रो सावित्रा खनाललाई नै त्यस्तो केही परे जस्तो छ, हाँसिरहनु भएको छ। उहाँलाई पनि त्यस्तो केही परेको हुन्छ, केही परेको हुन्छ।
शिवली बाबा आउला
हम टिकटक त्यही त।
मेरो फोटो देखाउनु होला नि फेरि, मेरो फोटो देखाउनु होला नि तपाईँहरूमा भिडियो कल गरेको त नदेखाउनु नि फेरि।
सिरियस हुनुभयो मैले।
फोटै
Thank you, thank you दाजु, thank you, thank you for love सबैजनालाई।
झिल्के फोटो चाहियो मलाई।
हो, कहिलेकाहीँ
Thank you chapter
ह्यान्डसम।
झुक्किएर फेरि अरूका है
Farji, welcome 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 welcome.
Nima घिसिङमा
मेरो photo photo photo
Thank you दादा, मैले एक्सेप्ट गरेँ है गाइस। उही मेरो फेस नै आउँदैन, आएन त। लौ म आइहालेँ।
के भयो कता गयो?
भेटिएन। के भयो, कता गइन्? भेटिएन भेटिएन।
एकचोटि बिउ
माइला ऐतिहासिक फोटो हाल्न खोज्दै हुनुहुन्थ्यो कि के हो? फोटो चाहिँ चर्के कडै आउला जस्तो गर्दैछ।
सेनाको फोटो थियो र खै भेटिएन त्यो अहिले।
भयो भने एउटा हेरौँ। मसँग नि एउटा फोटो त माइलाको फोटो हो भनेर मलाई धेरैले भने, माइलाले अनुमति दिनुहुन्छ भने म त्यो फोटो चाहिँ यहाँ मलाई धेरैले सन्देश गरेको भएर मैले फोटो चाहिँ पाएको छु, तर अब हो कि होइन थाहा छैन।
खै खै राख्नुहोस् त।
र म हाल्छु है त।
हाल्नु न।
नभए हटाइदिनु होला, भयो ठिकै छ।
धन्यवाद सबैजनालाई। हामी माइला दाईको सायद त्यो 3 वर्ष 4 वर्ष अगाडिको फोटो हुनुपर्छ। म त्यो फोटो हालेर सानो ब्रेकमा हुनेछु। धन्यवाद छ, माइला दाईहरू गफ गर्नुहुनेछ।
होइन बिउले किन रिसा? होइन होइन यो त होइन, हटाइदिनु।
होइन कहाँ हुन्छ यो त? कुन हप्सीको छोराको हो?
होइन त्यही त,
कुन हप्सी हो यो? हप्सी फुच्चे
हटाइदिनुहोस् हटाइदिनुहोस् भयो।
हाले।
कता जानुभयो?
त्यतिको हालेर कता लुत्त निस्किनु।
यो होइन बाबा।
कस्तो अनुहार न दनुहारको मान्छेको हालिदिएको, आँखा पनि यत्रो गुच्चा जस्तो।
कहाँ जानुभयो? कहाँ जानुभयो फेरि?
तपाईँ त धेरै काजी दाई, काजी दाई ल ल है साथीहरू। ए होइन हौ साथी हो, यही हो भन्नुहुन्छ। कहाँ हुन्छ यो, कसरी हुन्छ? यस्तो लुगै थिएन त्यो बेलामा उहाँ बच्चा हुँदा। यो अनुहारै होइन, यो गुच्चा जस्तो आँखा।
एउटा यस्तो पनि बनाउनु पर्छ क्या माइलो डनको।
गइ गइ गइ, गुड गुड गुड, हो हो हो। होइन तपाईँको एउटा ब्ल्याक बेल्टवाला त मैले देखाएको थिएँ, एउटा उनी कुदाएको थिएँ भिडियो।
बनाउनु। ल हेर्नुहोस् पुरै यस्तो।
यो चाहिँ यो अझ राम्रो, यो चाहिँ पुलसुल बनाउन लागेको होला इन्जिनियरको जस्तो।
यो फेरि के हो? माओवादीको पनि बनाएछ नि यहाँ। ल हेर्नु
रमाइलो नि।
यहाँ, ल हेर्नु आलम्बर
यलम्बर, यलम्बर, आलम्बर होइन, यलम्बर।
यस्तो पनि बनाइदिए खान केटाहरूले। हेर्नुहोस् त मेरो बा के के बनाउँछन्, के के बनाउँछन् मलाई त।
धेरै फोटोमा चाहिँ टाउकै रहन्छ, धेरै फोटोमा चाहिँ
हजुर हजुर हजुर, त्यही त भने। ल हेर्नु यहाँ घोडामाथि चढेको
बाण हान्दै रहेछ, हेर्नुहोस् त।
हामीले।
शिकार खेल्न जाँदैको होला।
एउटा शिकार खेल्न गएको हामीले पनि यस्तै बनाउनु पर्छ क्या एउटा।
हजुर,
कता गयो पुण्य, कता जानु?
भोजन उहाँलाई चाहिँ खाइरहनु पर्छ के अरे।
ल हेर्नु भगवान् बुद्धको पनि बनाइदिएछ।
चस्मा लगाइदिएछ कि, चस्मा चाहिँ नहाल्नु पर्ने थियो, चस्मा चाहिँ। हजुर, जय शम्भु।
ल हेर्नु दिउ, ल हेर्नु यस्तो पनि बनाइदिए हामी पुण्यजी।
को अर्को चाहिँ ओ my God,
ल हेर्नु बुद्धम शरणम गच्छामि।
जय शम्भु।
माइलो बुद्ध अरे, माइलो बुद्धको नामबाट बनाएछ। बा फिल्म त यहीँ तयार गरिदिए छन् केटाहरूले।
हजुर,
ल हेर्नुहोस् यहाँ
आहा,
वर्ल्डको कोही बनाइदिएछन्, मिथुन चक्रवर्तीको पनि बनाइदिएछ नि,
हजुर, ओहो,
अमिताभ बच्चनको पनि बनाइदिएछ नि,
thank you Lord, thank you.
हाम्रा राजेशजीको पनि बनाइदिएछ नि।
हजुर,
यो पनि बनाएको, यो त नदेखाउँ ल। यो भगवानको शङ्कर भगवानकै मूर्तिमा बनाइदिएछन्, हेर्नुहोस् त।
है, आहा,
ल हेर्नुहोस् शम्भुकै उसमा बनाइदिए तस्विर। ल हेर्नु शम्भुकै तस्विरमा बनाइदिएछन्, शिव शम्भु। के के बनाएछन्, के के बनाएछन्। ल हेर्नु यस्तो गोर्खाली बनाएको।
हजुर, ओहो,
ल के लाउनु पुण्यजीले? ए आफ्नो फोटो राख्नु रहेछ पछाडि।
कति वर्ष अगाडिको फोटो हो यो पुण्य दाइ?
होइन, रिसेन्ट एक वर्ष अगाडि युट्युबमा दिएको इन्टरभ्यूको हो कि तस्बिर हो यो। होइन, यस्तो हो नि त, फेरि नेपालमा त क्यामेरा खतरा खतरा अहिले आइरहेको छ कि, यो क्यामेराको क्वालिटी हो नि टिकटकको होइन, यो फुल एचडी क्वालिटीको फोटो हो कि, इफेक्ट राखेर।
हजुर
अब हाम्रो खोका बाबाजीको वेशभूषा बनाउँदाखेरि हामीले धेरै सोच विचार गरेर बनाउनु पर्छ। उहाँको एउटा भूषा, एउटा वेशभूषा उहाँको धार्मिकको हुन्छ, शम्भु भगवान शङ्करको जस्तो रूप चाहिँ बनाउने एउटा चाहिँ नपरो। उहाँ फेरि रातिमा अर्को रूप बनाउने, उहाँको रात दिउँसोमा उहाँ पुरा भजन कीर्तन गर्ने सन्त, अनि बेलुकामा साँझ परेपछि फेरि अलिकति भाङसाङ यसो खाने, त्यस्तो पनि यसो अमृत समृत, अमृत भनौँ न, भाङ नभनौँ, अमृत खाने,
हजुर हजुर
शिवबुटी, शिवबुटी भन्नु न।
शिवबुटी, शिवबुटी खाएर अलिकति चाहिँ नपरो फेरि।
हजुर। यहाँ भन्दै हुनुहुन्छ जति भने पनि लाएन यिनीहरूलाई, जति बेला नि फिल्मकै कुरा, अब चाहिँ फिल्मको कुरा नगर्ने भनेको होइन, हिजो भन्दै हुनुहुन्छ।
होइन होइन, यो त
उहाँ झुकेर भन्नुभयो हो, त्यस्तो होइन, उहाँहरूले भन्दैन।
यो अलग।
यदि
I am going to lodge.
कुराहरू नगरौँ, फिल्मको कुराहरू नगरौँ अहिले। अब माइलाको त्यो पछाडिको झोला हेरौँ त एकचोटि, यसो गर्नुहोस् त। सम्धि झोला हो त्यो,
हजुर
सम्धि झोला हो, बिहेको बेलाको हो र होइन? खै झोला, अब यस्ता झोलाहरू हेर्नुहोस् त,
अहिलेको होइन नि, धेरै धेरै पुरानो हो।
पुरानै होला जस्तो लाग्यो। 12-15 वर्ष त हुनुपर्छ त्यो झोला। कति वर्ष भयो?
फोन गर्छ भन्छ यति बेला लाइफमा बसेको बेला।
कति वर्ष पुरानो झोला हो माइलाई त्यो?
होइन, अहिले किनेको हो मैले, पुरानो होइन यो गिफ्टिङ।
त्यो के नेपालमा सम्धि झोला भन्ने चलन छ के अरे?
होइन होइन,
Welcome है।
ल सबैले डबल ट्याप पनि गर्नु साथीहरू।
ल साथीहरू, ल है,
के भन्छ कल गरे गरे गर्ने यसतिर पनि यहाँ के कल 12 बजे, 12 बजे।
माया गर्ने मान्छेहरू नै हुन्छ नि त, त्यो भएर।
त्यही होला के भने
मेरोतिर त के के भनेका छन् अब।
भन्नेलाई रोक्न सकिन्न।
कृष्णजी
ल त ल साथीभाइ हो, ल।
कहाँको यो चिसो पानी बाहिर आएर अनि पानीमा भिजेँ म हल्का, जुत्ता पनि चिसा भयो तर मजा।
के भयो त्यस्तो?
गम्बुट लगाउने गर्नुपर्छ माइलाई। चिसो भयो भने गम्बुट लगाउने, मोजा लायो अनि मोजा लगाएपछि गम्बुट लगाउने, अनि आधा एक घन्टामा तात्छ।
ल एमके एमके एमके
फोन गरे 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 कि कसले नउठाएपछि त नगरे पनि हुन्छ नि,
त्यही भने अँ।
के त्यस्तो काम परेछ र। त्यही भएर दुईटा फोन हुन पर्ने रहेछ कि, एउटा लाइभ बस्नको लागि, एउटा अलग फोन, फोनहरू रिसिभ गर्नको लागि।
ओहो।